अन्तर्राष्ट्रिय योग दिवस नेपालमा पनि योग साधना गरी मनाइँदै योगलाई जीवन उपयोगी साधनका रूपमा ग्रहण गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाई। विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्न कानुनी र प्राविधिक समस्या, आगामी संघीय निर्वाचनमा मताधिकारको व्यवस्था गर्न नसकिने निर्वाचन आयोगको भनाई। क्यानाडामा प्लास्टिकको उत्पादन तथा आयातमा पूर्ण प्रतिबन्ध लाग्दै प्रदूषण नियन्त्रणका लागि महत्त्वपूर्ण कदम चालिएको सरकारको दावी। र एन्फामा नेम्वाङको नेतृत्व आएपछि राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अल्मुताइरीद्वारा नेपाल नफर्किने संकेत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
मानवताका लागि योग भन्ने नारा सहित विश्वभर आज योग दिवस मनाइँदैछ। कोरोना संक्रमण जोखिमका कारण गुमेको मानवीय आत्मीयता पुनर्स्थापनाका लागि समेत योग जरुरी रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। कोरोना संक्रमण विरुद्ध लागू गरिएको विविध प्रतिबन्धका कारण उत्पन्न मानसिक तनाव तथा शारीरिक अस्वस्थता कम गर्नका लागि समेत योगले महत्त्वपूर्ण भूमिका खेल्ने जनाएको छ। यसै सन्दर्भमा आज हामीले योग गुरु ललित शङ्कर योगीलाई योगको महत्त्वको बारेमा सोधेका छौँ।
योग ऋषि परम्पराको हो। यो नेपालमा भगवान शिवले उच्च हिमशिखरमा बसेर 84 लाख साधना गरेर त्रिकालदर्शी बन्नुभएको नेपालको अन्तिम इतिहास हो। विश्वलाई यसले सल्युट गरेको छ र योग त्यो अनन्त शक्तिको नाम हो जसले हरेक मान्छेको शरीरभित्र ऊर्जा शक्तिको जागृत गरेर, दैवी शक्तिको जागृत गरेर ज्ञान, ध्यान, सतज्ञान, सतबुद्धि, सद्भाव, सद्विद्या, सद्भक्ति, राष्ट्रभक्ति र विश्वप्रेम जगाएर हाम्रा जीवन व्यवहारमा आइपर्ने हरेक समस्याहरूलाई बडो सरल ढङ्गले र सहज तरिकाले समाधान गर्ने शक्ति र भक्ति प्राप्त हुन्छ। विश्वको हर मान्छेले एउटा स्वस्थ जीवन, सुखमय जीवन, राष्ट्रभक्तिले भरिएको जीवन, मानव प्रेमले भरिएको जीवन र विश्व बन्धुत्वलाई आत्मसात गर्नको लागि योग गर्नु जरुरी छ।
योगा गर्न किन जरुरी छ कुनै पनि व्यक्तिले?
हामी विश्वका सबै मान्छेहरू रोगी हुन चाहँदैनौँ, दुखी हुन चाहँदैनौँ, अशान्त हुन, गरिब हुन चाहँदैनौँ। तर योग गर्नुपर्ने मुख्य कारण के छ भने पहिले शरीर स्वस्थ हुन्छ, मन शान्त, बुद्धिको शुद्धि हुन्छ। जसको शरीर स्वस्थ छ, जसको मन शान्त छ, जसको बुद्धिको शुद्धि छ, उहाँहरूले आफ्नो व्यापार, व्यवसाय, जागिर, उद्योग धन्दा, कल कारखाना राम्रोसँगले गर्नुहुन्छ। त्यो गरेपछि आर्थिक समृद्धि हुन्छ, समाज व्यवस्थित हुन्छ। हुनाले हरेक क्षेत्रलाई विकसित गर्नको लागि आज हर मान्छेले योग गर्नु जरुरी छ।
पछिल्लो समय योगमा सहभागिता हुनेहरूको अवस्था चाहिँ कस्तो छ?
एकदमै राम्रो छ। विश्वभरि नै योगको संख्या अत्यधिक बढेको छ। हरेक दिन विश्वभरिमा अरबौं मान्छेले योग गर्नुभएको छ, किनकि उहाँले योग गरेपछि उहाँ शरीर स्वस्थ भयो, मन शान्त भयो, बुद्धिको शुद्धि भयो, उहाँहरूमा मानव प्रेम जाग्यो र यसले गर्दाखेरि एउटा समाजमा शान्तिको स्थापना भइरहेको छ, समाजमा रूपान्तरण भइरहेको छ। अहिले पछिल्ला दिनमा जति पनि मान्छेहरू योगमा आउनु भएको छ, यो विश्वको लागि अत्यन्तै शुभ सूचक कुरा हो, किनभने यसले समाजमा शान्ति ल्याउँछ, प्रेम ल्याउँछ, सद्भाव ल्याउँछ। म तपाईँको यो कान्तिपुर एफएम मार्फत पनि सबैलाई अनुरोध गर्न चाहन्छु, योग गरौँ, योगी बनौँ, निरोगी बनौँ र राष्ट्रको लागि र विश्वकै लागि उपयोगी बनौँ।
यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा शुभकामना दिँदै नेपालको प्राचीन सभ्यता र जीवन दर्शनसँग अभिन्न रूपले जोडिएको योगलाई जीवनोपयोगी साधनका रूपमा सम्पूर्ण विश्वले ग्रहण गर्नुका सबैका लागि खुसीको विषय भएको बताउनु भएको छ। भौतिक विकासबाट प्राप्त हुने मानवीय खुसीलाई योगाभ्यासबाट प्राप्त हुने सकारात्मक ऊर्जासँग जोड्दै सुखी, समुन्नत र शान्तिपूर्ण समाज निर्माण गर्न सबैलाई सफलता प्राप्त हुने उल्लेख गर्नुभएको छ।
विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था गर्न कानुनी र प्राविधिक समस्या देखिएको छ। मतदाता नामावली अद्यावधिक हुन नसकेको तथा अनलाइन भोटिङको व्यवस्थाका लागि कानुन संशोधन गर्नुपर्ने भएपछि विदेशमा रहेका नेपालीलाई आसन्न निर्वाचनमा सहभागी गराउन सम्भव नदेखिएको हो। मतदाता नामावलीमा नाम रहेका नेपालीले स्वदेश आएर मतदान गर्नु बाहेक अन्य कुनै पनि व्यवस्था लागू गर्ने अवस्था तत्काल नरहेको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताउनुभयो। विदेशमा रहेका नेपालीलाई मताधिकार दिनेबारे लामो समयदेखि बहस भए पनि कार्यान्वयनमा आउन सकेको छैन। उनीहरूको मताधिकारका लागि कानुनी व्यवस्था गर्न सर्वोच्च अदालतले 2 वर्षअघि नै परमादेश जारी गरिसकेको छ। निर्वाचन आयोगले भारतमा 20 तथा अन्य मुलुकमा 40 लाख गरी विदेशमा 60 लाख हाराहारीमा नागरिक रहेको अनुमान गरेको छ। विदेशी नागरिकता लिइसकेकाको बारेमा यकिन तथ्याङ्क नहुँदा मताधिकारका लागि योग्य नागरिकको संख्या पत्ता लाग्न नसकेको प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाइ छ। अनलाइन भोटिङका लागि पनि कानुन संशोधन गर्नुपर्ने बाध्यता रहेकाले कम्तीमा आगामी संघीय निर्वाचनमा विदेशमा रहेका नागरिकलाई मताधिकारको व्यवस्था गर्न नसकिने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाइ छ।
प्रतिनिधि सभा बैठक आज पनि बस्दैछ। नयाँ बानेश्वर स्थित संसद भवनमा दिउँसो 1 बजे बस्ने बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन विधेयक 2079लाई दहबार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तुत पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। यस्तै बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले बिरुवा संरक्षण पहिलो संशोधन विधेयक र बिउ बिजन दोस्रो संशोधन विधेयक 2076 माथि राष्ट्रिय सभाबाट भएका संशोधनमाथि विचार गरियोस् भन्न प्रस्ताव पेश गर्ने कार्यसूची पनि रहेको संसद सचिवालयले जनाएको छ।
विपदका विभिन्न घटनाहरूबाट गत वैशाख 1 देखि हालसम्म 81 जनाको मृत्यु भएको छ। बाढी, पहिरो, भारी वर्षा, आगलागी लगायतका 790 घटनाबाट हिजोसम्म 81 जनाको मृत्यु भएको र 186 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। सबैभन्दा बढी चट्याङमा परी 27 जनाले ज्यान गुमाएका छन्। यस्तै वैशाख यता आगलागीमा परी 17 जनाको मृत्यु भएको छ भने 59 जना घाइते भएका छन्। मनसुन सक्रिय भए यता विभिन्न जिल्लामा गएको पहिरोमा परी 10 जनाको ज्यान गएको प्राधिकरणले जनाएको छ। देशभर भएका विभिन्न विपदका घटनाहरूबाट 56 करोड 83 लाख रुपियाँ बराबरको आर्थिक क्षति भएको प्राधिकरणले जनाएको छ। 472 आगलागीका घटनाबाट सबैभन्दा बढी 48 करोड 65 लाख रुपियाँ बराबरको आर्थिक क्षति भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। क्यानाडाले पुनः प्रयोग गर्न नमिल्ने प्लास्टिकका सामान उत्पादन तथा आयातमा प्रतिबन्ध लगाउने भएको छ। वातावरणमा पर्ने असर कम गर्न भन्दै क्यानाडाले आगामी डिसेम्बरदेखि पुनः प्रयोग गर्न नमिल्ने प्लास्टिकका सामान उत्पादन तथा आयातमा प्रतिबन्ध लगाउने भएको हो। प्लास्टिकका झोला, चम्चा, प्लेट लगायतका वस्तु निषेध गर्ने तयारी गरेको हो। प्लास्टिकजन्य पदार्थका कारण बढ्दै गएको प्रदूषण नियन्त्रणका लागि सो कदम चालिएको क्यानाडाका वातावरण मन्त्री स्टेभेन गुइलबिटलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। समाज, जमिन तथा समुद्र सफा राख्नका लागि सो कदम प्रभावकारी हुने मन्त्री गुइलबिटको दावी छ। क्यानाडामा वार्षिक 15 अर्बवटा प्लास्टिकका झोला प्रयोगमा आउने गरेका छन्।
अमेरिकाले चीनको झिङजियाङ प्रान्तबाट हुने आयातमा आजदेखि पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। झिङजियाङ प्रान्तका मजदुरलाई चीनले दबावमा राखेको भन्दै अमेरिकाले सो निर्णय गरेको बीबीसीले उल्लेख गरेको छ। यसअघि अमेरिकाले सो क्षेत्रमा उत्पादन भएको खाद्य तथा लत्ता कपडा आयात गर्दै आएको थियो। मजदुरलाई दबाव नदिई उत्पादन गरिएको प्रमाणका आधारमा मात्रै वस्तु आयात गरिने अमेरिकाले उल्लेख गरेको छ। चीनले झिङजियाङ प्रान्तमा रहेका लाखौं उइगुर तथा अन्य मुस्लिम समुदायलाई सन् 2017 देखि नियन्त्रणमा राख्दै आएको अमेरिकाले आरोप लगाएको छ।
अब खेल प्रसङ्ग। मलेसियामा जारी एसिसी महिला T20 च्याम्पियनसिपमा नेपालले समूह चरणको अन्तिम खेलमा आज हङकङसँग प्रतिस्पर्धा गर्दैछ। किनरारा ओभलमा नेपालले टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको छ। पहिलो ओभरको समाप्तिमा नेपालले 5 रन जोडेको छ। बिन्दु रावल र सीता राणा मगरले आज ओपनिङ गरिरहेका छन्। नेपाल लगातार 3 म्याच जितेर सेमिफाइनल पुगिसकेको छ भने हङकङ अङ्क तालिकाको दोस्रो स्थानमा रहेको टोली हो। हङकङलाई सेमिफाइनल प्रवेशका लागि आजको खेल महत्त्वपूर्ण छ। नेपालले हिजो बहराइनलाई 8 विकेटले हराउँदै अन्तिम 4मा स्थान सुरक्षित गरेको थियो।
अखिल नेपाल फुटबल संघ एन्फामा पंकज विक्रम नेमुवाङ नेतृत्वको नयाँ कार्यसमिति निर्वाचित भए लगत्तै नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले नेपाल नफर्कने संकेत गरेका छन्। गैरती नेमुवाङ निर्वाचित भए लगत्तै सामाजिक सञ्जाल इन्स्टाग्राममा स्टोरी पोस्ट गर्दै अल्मुताइरीले नेपाल नफर्कने संकेत गरेका हुन्। उनले लेखेका छन्, नेपाल सधैँ मेरो हृदयमा रहनेछ, तर सबै कथाको अन्त्य हुन्छ। माया र सहयोगका लागि हार्दिक कृतज्ञता। उनले नेपाली फुटबलको उज्जवल भविष्यको कामना गर्दै नेपाली प्रशंसकलाई पनि धन्यवाद दिएका छन्। आफ्नो नेपाल बसाई उत्कृष्ट भएको उनले लेखेका छन्। प्रशिक्षक अल्मुताइरीले हाल सो स्टोरी इन्स्टाग्रामबाट भने हटाइसकेका छन्। एएफसी एसियन कपको छनौट खेल्न कुवेत पुगेका अल्मुताइरी हाल उतै छन्। पछिल्लो समय अल्मुताइरी र विवाद एक अर्काका पर्याय जस्तै छन्। अल्मुताइरीले नेमुवाङलाई देखाएर गत साउनमा राजीनामा घोषणा गरेसँगै विवादको बीजारोपण भएको थियो। सामाजिक सञ्जालमा राजीनामा घोषणा गरे पनि अल्मुताइरीले राजीनामा दिएनन्। मुख्य प्रशिक्षक अल्मुताइरीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै गत वैशाख 13मा प्रशिक्षणमा रहेका 10 खेलाडीले बन्द प्रशिक्षण छाडेपछि विवाद उत्कर्षमा पुगेको थियो। पछि अल्मुताइरीले ती 10 खेलाडी र नियमित कप्तान किरण चेम्जोङलाई बाहिर राखेर नेपाली टोली घोषणा गरेका थिए। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।